यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। पछिल्लो समय मूलधारको मिडियाको विश्वसनीयता र प्रभावकारिता घट्दै गएको र अनलाइन मिडिया र सामाजिक सञ्जालले त्यसलाई प्रतिस्थापन गर्दै गएको अथवा विस्थापन गर्दै गएको भन्ने खालका कुराहरू भइरहेका छन्। आखिर के समाजले, दर्शकले र पाठकहरूले मूलधारको मिडियालाई विश्वास गर्न छोडेर सामाजिक सञ्जाल र अनलाइन मिडियाकै लागि अथवा त्यताबाटै सूचना लिन थालेको अथवा सूचनाका निमित्त त्यसमा मात्रै भर पर्न थालेको अवस्था हो त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागका विभागीय प्रमुख प्राध्यापक चिरञ्जीवी खनाल र नेपाल पत्रकार महासङ्घका महासचिव रोशन पुरी। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
हस्, धन्यवाद।
नमस्कार।
ल, तपाईँ हामीले अहिले कार्यक्रम चलाइरहेको मूलधारको मिडियाको प्रभावकारिता घट्दै गएको र अनलाइन अथवा सामाजिक सञ्जालको विश्वसनीयता चाहिँ बढ्दै गएको अहिलेको परिस्थिति हो।
धन्यवाद सुशीलजी। वास्तवमा अब मूलधारका मिडियाको प्रभावको कुरा गर्नुपर्छ होला। घटेको भनेको चाहिँ मूलधारको मिडियाको सर्कुलेसन, प्रिन्टहरूको सर्कुलेसन घटेको चाहिँ धेरै स्टडीले देखाएको छ।
त्यसको अर्थ पढ्न छाडे भन्ने हो नि त, होइन?
अब पढ्न चाहिँ अब अलिकति कम भएको, किनभने केही स्टडीहरूले चाहिँ फेरि के देखाउँछ भनेदेखि मूलधारका मिडियाको प्रभाव छ है भन्ने पनि देखाएको छ स्टडीबाट चाहिँ। तर पनि धेरै पाठकहरूकोमा, प्रिन्टकोमा गयो भने पाठकहरूमा जाने बित्तिकै पाठकहरूको चोइसहरू चाहिँ बढेको कारणले अनि यो मूलधारको मिडियाको प्रयोग चाहिँ कम भएको चाहिँ देखिन्छ। त्यस्तै गरी टेलिभिजन र रेडियोको कुराहरू पनि पहिला सोसियल मिडियाहरू आउनु अगाडिको अवस्थामा चाहिँ मिडियाको चोइसहरू भनौँ पब्लिकहरूलाई, अडियन्सहरूलाई कम थियो। अब अहिले चाहिँ चोइस बढी भयो कि, अनि बढी भएपछि तिनी अडियन्सहरू चाहिँ एकभन्दा बढी मिडियामा बाँडिए, विकल्प बढी पाए, अनि उनीहरूलाई जुन खालको कन्टेन्ट जुन मिडियाबाट उनीहरूलाई उनीहरूको इन्ट्रेस्ट अनुसारको कन्टेन्ट पाउँछ, झुकाव त्यतैतिर जाने भयो।
बाँडिए, विकल्प बढी पाए,
र यो अर्थमा हेर्ने हो भने चाहिँ अनि मूलधारको मिडिया भन्ने जुन यहाँले इङ्गित गर्नुभयो र त्यसलाई हेर्दाखेरि चाहिँ प्रिन्ट मिडिया अथवा न्युज पेपर अथवा टेलिभिजन, रेडियो हो भनेर हामीले यहाँनिर डिस्कसन गर्न सक्छौँ। तर अहिले सोसियल मिडिया पनि त्यो मूलधारको मिडिया को स्पेसमा आइसकेको छ। त्यसैले अब हामीले सोसियल मिडिया चाहिँ एकदमै अर्कै खालको मूलधारको स्पेसमा आइसकेको, आउन थालिसकेको छ।
मूलधार बन्दै गयो भनेको अहिले सामाजिक सञ्जाल चाहिँ मूलधार बन्ने प्रक्रिया हो यो।
अब बन्ने प्रक्रियामा अब आउन थालेको छ।
ए ल हुन्छ, म आउँछु। नेपाल पत्रकार महासङ्घका महासचिव रोशन पुरी, मूलधारकै मिडियामा काम गर्ने पत्रकारहरूको साझा संस्था मूलत होइन, त्यसको नेता तपाईँहरू। अब मूलधारे पत्रकारिताले विश्वसनीयता गुमाउँदै गर्दा, प्रभावकारिता गुमाउँदै गर्दा तपाईँको संस्था पनि धरापमा पर्ने होला नि।
अब यसमा संस्थाको कुरा भन्दा पनि अघि सरले, चिरञ्जीवी सरले जुन कुरा भन्नुभयो त्यसतर्फै म केन्द्रित भएर थोरै मेरो कुरा राख्छु। विश्वसनीयता घटेको हो या होइन भन्ने कुराहरूको एक्चुअल अध्ययन नगरिकन यसै भन्न सकिने छैन। तर
तर आम बुझाइ त्यो भइराखेको छ।
माध्यम चाहिँ जुन खालको व्यापकता बन्न थाल्यो त्यो सँगसँगै बाँडिने क्रम चाहिँ छ, त्यो बुझ्न सकिन्छ। हामीले सर हेरौँ न, अल इन्डिया रेडियोबाट हामीले हाम्रो सन्देश सुनेर, नेपाली गोर्खालीहरूको सन्देश सुनेर, त्यहाँको न्युजहरू, वारको न्युजहरू हामी अल इन्डिया रेडियोको भर पर्दै पर्दै हामी नेपालका रेडियोहरूको अनि समाचारहरूमा पनि अत्यन्तै थोरै प्रिन्ट पनि सहर केन्द्रित हुन्थ्यो, गाउँमा आवाको कुरो होइन, यस्ता यस्ता कुराहरू माध्यमहरू मार्फत हुँदै हुँदै पछिल्लो समय हामी फोनको व्यापकता सँगसँगै सोसियल साइटहरूको जुन माध्यम छ त्यो चाहिँ अलि व्यापकता छ। व्यापकता भइसकेपछि मान्छेका चोइसहरू चाहिँ धेरै नै हुन्छन्, त्यो जुन जुन सजिलो हुन्छ त्यसतर्फै केन्द्रित हुन्छन्। अब सँगसँगै मूलधारको मिडियाको विश्वसनीयताको क्वेसन छ, त्यो क्वेसनमा चाहिँ अर्को कुरा के पनि हो भने हामीले आफूलाई समयअनुसार, प्रविधि अनुसार र माध्यम अनुसार चाहिँ ढाल्न सक्नु पर्थ्यो। त्यसतर्फ चाहिँ अलिकति ल्याग भएको कारणले पनि, अलिकति कम भएको कारणले गर्दाखेरि पनि हामीमाथि त्यो आरोप छ। अर्को कुरा चाहिँ पत्रकार महासङ्घको कुरामा पनि तपाईँले जुन भन्नुभयो यसको पनि धराप भनेर मिडिया नै नहुने खालको स्थिति बन्ला त त्यस्तो त अहिलेसम्म त छैन।
अथवा सामाजिक सञ्जालको मूलधारीकरण प्रक्रिया सुरु भयो हो कि अहिले प्राध्यापक खनालको विश्लेषण अनुसार?
मैले तपाईँलाई भन्दैछु, एबी न्युज टेलिभिजनले अहिले आएका माध्यमहरूलाई फलो गर्यो भने एबी न्युज टेलिभिजन पहिलाको अवस्था होइन, नयाँ अवस्थामा अगाडि बढ्छ। होइन भने एबी न्युज टेलिभिजन थियो छ भन्ने चाहिँ रहला, तर त्यसको जुन खालको तपाईँले आफैले अनुभव गर्नुहुन्छ 10 वर्ष अगाडिको प्रभावकारिता र अहिले यहाँसम्म आइपुग्दा बिचमा भएको विकास क्रमलाई चाहिँ हामीले प्रविधि माध्यमहरूको विकास क्रमलाई चाहिँ सँगसँगै हेर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ अलिक फरक ढङ्गले हेरेर जानुपर्छ। हामीले सञ्चार माध्यमले पनि पत्रकारले पनि नयाँ आएको प्रविधिलाई आत्मसात गऱ्यौँ भने त्यसले विश्वसनीयता बढाउँदै जान्छ। माध्यम जुन छ त्यो माध्यमलाई प्रयोग गरेर हामी गयौँ भने अहिले पनि मूलधारको मिडिया जीवितै रहन्छ, राम्रोसँग अगाडि बढ्न सक्छ।
ल प्राध्यापक खनाल, कुनै बेला उहाँले भने जस्तो अल इन्डिया रेडियो सुनेर अथवा खबर आज भएको समाचार भोलि पढेर थाहा पाउने जमाना थियो। रेडियोको एउटा सुनौलो युग पार गर्दै श्रव्य दृश्य माध्यमको जुन प्रभावकारिता अथवा घरमा एउटा ठुलो टेलिभिजन, गाउँमा एउटा ठुलो टेलिभिजन, अझ होइन एउटा सानो टेलिभिजन, त्यसमा भर पर्नुपर्ने दर्शक अथवा पाठकहरू अहिले हात हातमै, घरमा टेलिभिजनै खोल्नु पर्दैन, टेलिभिजनको कन्टेन्टहरू मोबाइलमा आउने विभिन्न माध्यमद्वारा, त्यो माध्यमलाई जुन परिवर्तन भइरहेको माध्यमलाई सही ढङ्गबाट सदुपयोग गर्यो भने मूलधारका मिडियाहरूले माध्यम परिवर्तन गरे भने नयाँ ढङ्गबाट जान सक्छन्, होइन?
सक्छ। जस्तो कस्तो छ भने रोशनजीले जुन सुरुको स्थिति र अहिलेको परिवर्तनको कुरा जुन गर्नुभयो नि, त्यो एकदमै यथार्थपरक छ।
भनेको यहीँ मेरो प्रश्न सोध्न अझै बाँकी के थियो भने कन्टेन्ट यथावत राखेर पनि हामीले जाने अथवा दर्शक कहाँ पुग्ने माध्यमलाई आएका नयाँ प्रविधिको सदुपयोग गर्न सक्यौँ भने यसको प्रभावकारिता र विश्वसनीयता घट्दैन, त्यो हो कुरो।
विश्वसनीयता चाहिँ के छ भने अलिकति सापेक्ष र निरपेक्ष दुईटा कुराबाट हेर्न सकिन्छ विश्वसनीयतालाई। किनभने मिडियाको फङ्सन अथवा भनौँ न जर्नलिजमकै फङ्सन के हो त भन्दाखेरि एउटा शिक्षा दिनु हो, अर्को चाहिँ सूचना प्रवाह गर्नु हो, अर्को जानकारी उपलब्ध गराउनु हो र अर्को मनोरञ्जन पनि गराउनु हो भनिन्छ। जुनसुकै डेफिनेसनमा पनि त्यो छ, प्रयोगमा त्यो छ, हामीले त्यही गरेको छौँ र त्यसको काम पनि हो। अब त्यही कामलाई लिएर तपाईँको सोसियल मिडियाहरू आइराखेको छन्। फेसबुकले पनि यिनै कुराहरू गर्छ, ट्विटरले तिनै कुराहरू गर्छ, इन्स्टाग्राममा तिनै कुराहरू छ, त्यो पर्छ भनिसकेपछि अब त्यो जुन पाठकहरूको इन्ट्रेस्ट अथवा अडियन्सहरूको इन्ट्रेस्ट केमा रहन्छ त भन्दाखेरि उनीहरूले कुन चाहिँ मिडियम मैले प्रयोग गरेँ भने म शिक्षा लिन चाहन्छु, मलाई चाहिने शिक्षा कुन मिडियमबाट पाउँछु, अथवा मलाई चाहिने सूचना कुन मिडियमबाट मैले लिन सक्छु, अथवा मैले लिने जानकारी चाहिँ कुन मिडियम उपयुक्त छ, अथवा मेरो चाहिँ मनोरञ्जनको माध्यम मैले चाहेको जस्तो मनोरञ्जन चाहिँ कुनबाट लिन सक्छु त भन्ने चोइस गरेर ऊ आफ्नो मिडियम छान्नेतिर गइराखेको छ अहिलेको स्थितिमा। किन हिजो अनि माध्यम
भनेको माध्यमको परिवर्तन भयो, दर्शक र श्रोता कहाँ अथवा पाठक कहाँ पुग्ने माध्यम पनि परिवर्तन गर्नु पर्यो मूलधारे भन्ने मिडियाले, त्यसो चाहिँ गर्नै पर्यो।
अब उनीहरूले गर्नुपर्छ। र अहिलेको मूलधार भनिएका मिडियाहरूले पनि सोसियल मिडिया प्रयोग गरेर अडियन्समा पुगेका छन् नि त, पुग्न थालेका छन्। उनीहरूले पनि यिनै फेसबुकहरू, यिनै ट्विटरहरू प्रयोग गर्न थालिसकेका छन्। ल हामीले यस्तो न्युज यो न्युज पेपरमा प्रकाशन गरेका छौँ अथवा यो टेलिभिजनमा यो कुरा अनिवार्य गरेका छौँ भनेर फेरि यी नै सोसियल मिडिया पनि प्रयोग गरेर अडियन्समा पुगेका छ नि त।
भनेको medium is media, medium is media भन्ने
होइन, मिडियम is the message होइन। यो त पहिला होइन डेफिनेसनै
यहाँ चाहिँ के भयो भने अब मिडियम is the media भयो कि। अब हेर्नुहोस् न, युट्युबमा नगइकन मूलधारका मिडियाहरूले आफूले जस्तोसुकै कन्टेन्ट बनाए पनि युट्युबमा नगइकन नहुने, अथवा यहाँले भने सामाजिक सञ्जालमा अथवा टिकटकमा नहालिकन नहुने सम्मको अवस्थामा होइन, अथवा काहीँ न काहीँ यो अनलाइन माध्यममा हालिएन भने कसैले पनि टेलिभिजन बेलुका 9 बजे अथवा 8 बजे कुरेर हेर्ने खालको परिस्थिति त भएन अहिले।
होइन, यो त होइन होइन, त्यो भएन। र पहिला नि मार्शल म्याक्लुहनले भनेको छ मिडियम is the message भनेछ। त्यसैले मिडियम चाहिँ के त भन्दा मेसेजको आधारमा छ कि होइन। त्यतिखेर डिफाइन गरेको कुरा अहिले पनि त्यो
म्यासेजकै आधारमा हो त।
छ।
तर
मेसेज कुन त भन्दाखेरि मैले मेरो मेसेज कुन मिडियममा पाउँछु भनेपछि त्यो मिडियम प्रभावकारी रूपमा प्रयोगमा आएकै छ। मात्रै के छ भने मूलधारको मिडियाहरू हिजो एक किसिमले भन्ने भने सोसियल मिडिया आउनु अगाडिको एउटा जुन न्युज पेपर अथवा जर्नलिजम केन्द्रित फोकस थियो, अब यो अलिकति वाइड भयो, छरियो। अनि के भयो, अघि नै हामीले भन्यौँ नि त्यसका अडियन्सहरू बाँडिए होइन, बाँडिए। तर प्रभाव चाहिँ के हुन्छ भने के त अहिले हामीले हेर्ने भने गोर्खापत्रले प्रकाशन गरेको न्युजको प्रभावकारिता छैन त भन्नलाई गाह्रो हुनसक्छ, किनभने त्यहाँ छापिएको न्युजमा एकुरेसी छ, ब्यालेन्स छ, क्रेडिबिलिटी छ भनेपछि त मान्छेले त्यो न्युज पनि विश्वास त गरेको छ नि त। अनि त्यही न्युज
तर हिजो जस्तो त्यो समाचारलाई फोटोकपी गरेर त कसैले पनि पढ्दैन, त्यो समाचार अहिले कहाँ फेसबुकमा पढ्छ उसले।
तर अहिले होइन, अहिले अर्को मिडियमबाट पनि त्यही न्युज त्यही कन्टेन्ट आइरहेको छ।
हो, भनेको मिडियमलाई ध्यान दिनु पर्यो अहिले, माध्यमलाई।
मिडियमलाई ध्यान दिनुपर्छ अहिले।
ल, जस्तै कुनै एउटा सञ्चार माध्यम, त्यो श्रव्य दृश्यमा होस् अथवा कुनै अब पेपर भर्सनमा होस्, यसमा मात्रै भर परेर म जान्छु भन्यो भने कन्टेन्टमा जति सबलता हासिल गरे पनि दर्शक कहाँ पुग्ने माध्यमलाई चाहिँ त्यसलाई चाहिँ भनौँ न उ गर्न नहुँदो रहेछ, त्यसलाई हामीले बिर्सन नहुँदो रहेछ, नजरअन्दाज गर्न नहुँदो रहेछ।
हो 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 हो
भनेको माध्यमलाई पनि ध्यान दिने र कसरी दर्शक कहाँ पुग्ने भन्ने कुरालाई पनि अब मैले यहाँबाट प्रसारण गरिहालेको छु, हेरे पनि हेरुन् नहेरे पनि नहेरुन् भन्ने जमाना होइन यो।
होइन
मैले छापिदिएको छु बजारमा, बजारमा गएपछि हिजो फोटोग्राफी गरेर बिक्री हुन्थ्यो नि कुनै पत्रिकाको कुनै कन्टेन्ट होइन, आज त्यो स्थिति छैन। भनेको मिडियमले त्यो भूमिका खेलिरहेको छ, माध्यमले भूमिका खेलिरहेको छ।
यो माध्यम सँगसँगै सरले भन्नुभएको कुरो माध्यमको विषयमा मेरो सहमत छ, मैले सुरुमै पनि त्यही कुराहरू भने। सँगसँगै दुईवटा कुराहरू चाहिँ हामीले सुधार गरेर जानुपर्छ। त्यो दुईवटा कुरा भनेको चाहिँ के हो भने हामीले हाम्रो कन्टेन्टलाई सुधार गर्नु पर्यो र कन्टेन्टमा लगानी गर्नु पर्यो क्या। कन्टेन्टलाई सुधार गर्नको लागि चाहिँ लगानी पनि सँगसँगै गर्नु पर्यो। हामी कहाँ सबभन्दा ठुलो समस्या भनेको आज अहिले एबी न्युज टेलिभिजनमा आउने समाचार बिहान फेसबुकमा कसैले लेखेको या कसै कुनै नेताले स्ट्याटस लेखिदिएको आधारमा बेलुकी हामी त्यो स्ट्याटसलाई कपी गरेर न्युज बनाउने खालको स्थिति बन्न थाल्यो कि। मैले उदाहरण मात्रै भन्न खोजेको यो हामी समग्र सञ्चार माध्यमहरूको सञ्चारकर्मीहरूले पनि हामीले ध्यान दिन नसकेको पार्ट भनेको हामी कन्टेन्ट जस्तो कन्टेन्ट पहिला हामी दिन्थ्यौँ त्यो कन्टेन्टलाई अहिले दिइराखेका छौँ। अब पहिले जस्तो खालको थियो त्यो अवस्थामा चल्न सक्दैन। किन सक्दैन भने अघि सरले पनि भन्नुभयो रुचिको कुरा हामी पुग्न त सकाइरहन्छौँ नि त। हामीले हाम्रो समीक्षा गर्ने बेला चाहिँ आइपुगेको छ। हामीले हामीलाई कसरी अगाडि बढाउने भन्ने कुराहरूको समीक्षा गर्नु बेला आएको छ। त्यो किन आयो भने हामीले पब्लिकको रुचि, आम नागरिकको रुचि अनुसारका समाचार पस्किने हो भने नागरिकले त्यो माध्यम मार्फत खोजेर पनि, तपाईँ युट्युबमा हुन्छ, युट्युबबाट सोसियल साइटहरूमा पनि त्यहाँबाट लिङ्क हालेर उनीहरूले व्यापकता गरिराखेका छन् त।
भनेको विषयवस्तुको सबलीकरण गर्न थाल्यो भने माध्यम जेसुकै भए पनि दर्शक श्रोता पाठकले खोजी खोजी हेर्छन्, पढ्छन्, सुन्छन्।
यो कुरा सत्य कुरा हो, त्यो यो विश्वव्यापी सत्य कुरा नै यही हो।
तर कहिलेकाहीँ
तर सँगसँगै म तपाईँलाई एउटा जोड्छु, आज आउने अहिले हामीले हामी कहाँ भएका कन्टेन्टहरू रेडियो, टेलिभिजन या मूलधारे छापा माध्यमहरूकै कुरा गरौँ, दैनिक पत्रिकाको कुरा गरौँ। दैनिक पत्रिकामा अघिल्लो दिन फेसबुकमा आएका र अघिल्लो दिनसम्म टेलिभिजन रेडियोले प्रसारण गरेका बाहेकका कुराहरू आएन भने त्यो दैनिक पत्रिका खोजेर किन पढ्ने?
बुझियो यो तपाईँले भनेको कुरा हो, यहाँले भनेको मात्रै फेरि सबै सत्य यो होइन।
अघिल्लो दिनै थाहा हुन्छ। हामी कहाँ समस्या चाहिँ कन्टेन्टमा लगानीको कुरा नै मुख्य चाहिँ छ।
फेरि सबै सत्य यो किन होइन भने तपाईँ हामी अथवा एउटा बहस कोही भएको छ, एकदम गम्भीर संवेदनशील देशका समस्या केन्द्रित बहस भएको छ, कुनै राष्ट्रिय टेलिभिजनमा प्रसारण भएको छ त्यो भने, र एउटा युट्युबमा दुईजना मजाले गाली गर्छन् एकाअर्कोलाई, सत्तो सराप गर्छन् नेतालाई, त्यहाँ केही तुकको कुरो हुँदैन, तथापि दर्शकले त्यो बढी हेरिरहेका हुन्छन्, दर्शक कहाँ त्यो बढी पुगिराखेका हुन्छ। गम्भीर संवेदनशील विषयमा भएका कुराकानीहरू दर्शकले ग्रहण गर्न रुचाइराखेका हुँदैन।
मिडिया लिट्रेसीको कुराहरू अगाडि बढाएर जानु पर्यो।
त्यो किन भयो? त्यो किन भयो? त्यो चाहिँ
सँगसँगै
अलिकति त्यो कसरी हुन्छ भने नि, हो धेरै हो होइन यस्तो छ, अहिले डिसइन्फर्मेसनहरू बढ्दो रूपमा अगाडि बढिरहेको छ, मिसइन्फर्मेसनहरू, फेक न्युजहरू जुन रूपमा आइरहेको छ, अब त्यसलाई हाम्रो पक्षबाट अहिले होइन अहिले रोशनजीले त्योतर्फ हामी फोकस्ड हुन सकेका छैनौँ नि त।
अहिले आम समस्या हो नि, युट्युबमा हेर्नुहोस् त, त्यसलाई सत्य ठान्ने बाध्यता भएको छ दर्शकलाई।
मिडिया लिट्रेसीमा हामीले कति काम गरेका छौँ त भन्न हामीले काम गर्नै सकेका छैनौँ त्यतातिर। त्यो हामीहरूको पनि कमजोरी हुनसक्छ, हामी पनि त्यो क्षेत्रमा छौँ। कमजोरी के कारणले, रिसोर्सेसको कारणले हुनसक्छ अथवा अरू कारणले होला, तर अहिले यो डिसइन्फर्मेसन, मिसइन्फर्मेसन र फेक न्युजहरू बढी आएको हुनाले अनि यहाँले भने जस्तो गरिकन त्यस्तो जुन एउटा प्लेटफर्म प्रयोग गरेर मिसयुज गरेर त्यस्तो खालको जुन मिसकम्युनिकेसनहरू भएको छ, तर त्यसलाई त हामीले वास्तवमा भन्ने नै प्रष्ट पार्ने ठाउँहरू ल्याउनु पर्यो नि त, प्रष्ट पार्न सक्नु पर्यो नि त। त्यो नसक्नु हाम्रो अथवा हाम्रो जुन एक किसिमले भने राज्यभित्र हामी पनि पर्छौँ र यो मिडियामा पोलिसीमा रहनेहरूको अलिकति ध्यान बढी केन्द्रित गर्नुपर्ने हो कि?
त्यही त, जसरी गलत सन्देशहरू प्रभाव
नियमनको कुराहरू पनि अत्यन्तै कम छ हामीकोमा चाहिँ नियमन छैन।
जस्तै हो यहीँनिर सोध्न खोजेँ, जस्तै अहिले नयाँ आएको माध्यमहरूको जसरी दुरुपयोग भइराखेको छ र सत्य जस्तो गरेर गलत कुरालाई पस्किने काम भइराखेको छ र आम दर्शकहरूले त्यसलाई नै सत्य रूपमा ग्रहण गरिरहेका छन्। यसमा मूल समस्या मूलधारका भनिएका मिडियाहरूले विषयवस्तुमा लगानी गर्न नसकेको मात्रै हो या अन्य केही पनि हो भन्ने के?
मैले तपाईँलाई अघि भने मूल समस्या भनेको लगानी गर्न नसकेको भन्ने होइन, लगानी गर्नुपर्छ। हामीले पब्लिकलाई दिने उनीहरूको चोइस अनुसारका ल हामीले आइराखेका भन्दा फरक खालका हामीले समाचारहरू, हाम्रा विचारहरू, ती कुराहरू खोज्नुपर्छ भन्ने एउटा कुरा हो। सँगसँगै तपाईँले भनेको नियमनको पार्ट जुन खालको छ, मिसइन्फर्मेसन डिसइन्फर्मेसनदेखि लिएर हेट स्पिचलाई प्राथमिकतामा राख्नेदेखि लिएर सबै कुराहरू जुन खालको छ त्यसलाई चाहिँ नियमनको माध्यमबाट हामी जानुपर्छ। अब यो नियमनको माध्यमबाट जाने कुरामा सरकारले संविधान जारी भएको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म पनि तपाईँको कुनै पनि कानुन आम सञ्चार नीतिलाई कार्यान्वयन गर्न बन्नुपर्ने कानुनहरू अहिलेसम्म बन्न सकेका छैन है। यी सोसियल साइटहरूलाई नियमन गर्ने खालको कुराहरूमा केन्द्रित रहेर कानुनहरू बन्नुपर्ने, जुन प्रभावकारी ढङ्गले जानुपर्नेमा सरकारले आफू अनुकूल, जुनसुकै सरकार अहिलेको कुरा मात्रै होइन, यस अगाडिका सरकारहरूले पनि आफू अनुकूल आफूलाई सघाउने हिसाबका कानुनहरू र नियन्त्रण गर्ने हिसाबले नियमनको कुराहरूलाई छोडेर नियन्त्रण गर्ने।
जस्तै टिकटक जसरी बन्द गरियो होइन, अब टिकटक खुल्दैछ भन्ने कुरा पनि बाहिर हल्ला चलिराखेको छ।
हजुर,
यसमा चाहिँ
यो एउटा माध्यम बन्द गर्दैमा यो रोकिने पक्षमा छैन कि टिकटक बन्द भएर यहाँ टिकटक सबैले बन्द गरेकै छन् त, चलाएकै छैनन् त, छैन।
भिपिएनबाट चलिराखेको छ।
त्यो भएर नियमन नै सबैभन्दा राम्रो विधि हो। सबै चिजको जुन तपाईँले जुन भन्नुभयो समस्याहरू, जुन पब्लिकली आउनेहरू हेट स्पिचदेखि लिएर मिसइन्फर्मेसन डिसइन्फर्मेसनदेखि लिएर गलत कुराहरूलाई निकै प्रचारबाजीको रूपमा लिएर जाने कुराहरू जुन छन् त्यसलाई भनेको हामीले नियमनको माध्यमबाटै मिडिया लिट्रेसीमा अलिकति लगानी पनि गर्नु पर्यो।
हो।
सरकारले पनि, सरकारले आएको समाचार के हो के होइन भन्ने कुराहरू बुझाउने जिम्मेवारी हाम्रो पनि हो। अघि सरले पनि भन्नुभयो, हाम्रो पनि जिम्मेवारी हो, हामीले पनि गर्नुपर्छ। सँगसँगै सरकारले सबैभन्दा बढी लगानी गर्नुपर्छ। लोकतन्त्र भनेको सबै अर्काको अधिकार, तपाईँको अधिकार सम्मान पनि हो। तपाईँको अधिकारको विरोध गर्ने मात्रै या तपाईँको अधिकारलाई हनन गर्ने मात्रै लोकतन्त्र होइन, तपाईँको अधिकारको सम्मान गर्ने पनि लोकतन्त्र हो भनेर बुझाउनु पर्यो। हामीले जुन खालको शासन व्यवस्था ल्यायौँ, यो व्यवस्था सुन्दर शासन व्यवस्था हो, तर सँगसँगै यो सँगसँगै हामीले उत्तरदायित्वको कुराहरू, हामीले वहन गर्नुपर्ने जिम्मेवारीको कुराहरू, अरूको अधिकारको सम्मानको कुराहरू, यी कुराहरूतर्फ हामी केन्द्रित भएनौँ। त्यसैले मिडिया लिटरेसी सँगसँगै यस्ता खालका हेट स्पिचदेखि लिएर तपाईँको मिसइन्फर्मेसन डिसइन्फर्मेसनलाई चाहिँ निरुत्साहित गर्ने गरी चाहिँ हामीले अभियान चलाउनुपर्छ।
र खनालजी, यहाँले चाहिँ अब अहिले जुन खालको हेर्नुहोस् त सामाजिक सञ्जाल अथवा युट्युबबाट आउने सूचना ग्रहण गरेर मानिसहरूले धारणा निर्माण गरिराखेका छन् नि, यतिमै भर परिराखेका छन्। यो चाहिँ के सही ढङ्गबाट सूचना लिएर अनि सत्यता अथवा तथ्यको आधारमा मानिसले आफ्नो धारणा निर्माण गरिराखेको छ त, यहाँलाई चाहिँ के लाग्छ?
होइन, त्यो चाहिँ कस्तो छ भने अलिकति अघि नै भनियो, जुन कन्टेन्ट डेभलपरहरूमा नै केही समस्याहरू देखिन्छ कतिपय, किन एथिकल पर्सपेक्टिभमा हामी जाउँ न, जस्तो कुनै पनि मिडिया सोसाइटीको लागि हो, हामीले सोसाइटीलाई अघि नै हामीले भनिसक्यौँ, शिक्षा दिने अथवा सूचना प्रवाह गर्ने अथवा जानकारीहरू दिने अथवा मनोरञ्जन गराउने त्यो खालको उद्देश्य लिएर गएका छौँ भने हामीले समाजको लागि गरेपछि त सामाजिक जिम्मेवारीमा आधारित एथिकल जुन एउटा नैतिक पत्रकारिता गर्नुपर्ने हो, तर त्यो त्यहाँ नै ल्याकिन्छ, होइन, त्यहाँ नै ल्याकिन्छ।
तर एउटा युट्युब सञ्चालन गरिराखेको कुनै व्यक्तिबाट यो अपेक्षा कसरी गर्न सकिन्छ? जस्तै औपचारिक सञ्चार संस्थाहरूले, मिडिया हाउसहरूले त्यो गर्न सक्लान् होइन, तर अब अहिले त सामाजिक सञ्जालमा अथवा विभिन्न ठाउँमा आफ्नो ढङ्गबाट जे पनि भन्न सक्ने खालको जुन खालको अवसर छ त्यसमा चाहिँ त्यो
होइन, त्यसमा पनि सेल्फ सेन्सरसिप भन्ने हुन्छ, मैले कति गर्नुपर्छ सोसाइटीको लागि।
व्यक्तिगत रूपमा पनि ऊ इमान्दार भइदिनु पर्यो, जनताप्रति अथवा समाजप्रति जवाफदेही हुनु पर्यो
किनभने हाम्रो मिडिया के छ भने पहिला नै 1950s नै यो विल्बुर श्रामहरूले चाहिँ यो एउटा मिडियाको सेक्टरमा स्टडी गरेको छ र मिडियाहरू चाहिँ खास गरी चारवटा सिद्धान्तमा आधारित रहेर चलेका छन् भनेर एउटा अध्ययन गरे, जसलाई हामी नर्मेटिभ थ्योरी पनि भन्छौँ अहिले, होइन। उनीहरूले के गरेको छ भने त्यस अन्तर्गत एउटा चाहिँ सामाजिक जिम्मेवारीको सिद्धान्तमा छ, जुन हाम्रो जस्तो देशको प्रेसहरू सामाजिक उत्तरदायित्वको सिद्धान्तमा आधारित भएर जाने हुन्छ, किनभने समाज नै ठुलो हो है भन्ने खालको मान्यता लिएर हाम्रो लोकतन्त्र बढेको छ नि त।
होइन। औपचारिक सञ्चार संस्थाहरूले त्यो खालको जवाफदेहिता, त्यो खालको उत्तरदायिता वहन गर्लान्, तर यतिखेर सामाजिक सञ्जालका प्रयोगकर्ताहरू अथवा युट्युबमा कुनै
त्यो खालको होइन, उनीहरूले पनि गर्नुपर्छ र उनीहरूलाई यो गराउनलाई झकझक्याउनु होइन, झकझक्याउनुपर्छ र अवेरनेस दिनुपर्छ।
राज्यले नियमन गर्नु पर्यो।
कतिलाई त थाहै छैन, कतिलाई थाहा छैन। अहिले यो सञ्चारको क्षेत्रमा सिद्धान्तहरू पनि परिवर्तित भइसकेका छन्। जस्तो पहिला अघि रोशनजीले भन्नुभयो, अलिक अगाडिकोमा के भनिन्थ्यो भने हिजोसम्म थाहा नभएको कुरा आज प्रकाशन गरियो भने त्यो समाचार हुन्थ्यो, त्यसलाई समाचार भनिन्थ्यो। तर आज अहिलेसम्म पनि थाहा नभएको अहिलेको अहिले थाहा भयो भने पनि समाचार हुन्छ। तपाईँको पर्सेप्सन नै परिवर्तन भएर आइसक्यो। अनि सञ्चारका माध्यम भन्ने बित्तिकै हिजो हामीले चाहिँ समाचारका माध्यम भनेपछि न्युज पेपर हो, रेडियो हो, टेलिभिजन भन्थ्यौँ। आज तपाईँको कैयौँ सोसियल मिडियाहरू पनि वास्तवमा समाचारका माध्यमको रूपमै विकसित हुँदै आइसके। त्यसैले अब हामीले हेर्दाखेरि न्युज पेपर हाउसहरू मात्रै होइन, युट्युब सञ्चालकहरू पनि जो कम्युनिकेटरको रूपमा काम गरेका कुनै पनि एउटा लिङ्कमा रहेर काम गर्नेहरूले जुन सोसाइटीमा इन्फर्मेसन फ्लो गरिरहेका छन् भने उनीहरूको पनि दायित्व हो है भन्ने खालको अवेरनेस गराउनु।
त्यसलाई चाहिँ कसरी दायित्व वहन गर्ने अवस्थाको सिर्जना गर्ने त भनेको सरकारले नियमनको त्यस्तो संयन्त्र निर्माण गर्नु पर्यो।
त्यो चाहिँ यसो अब पोलिसी अब नियमन भनेको चाहिँ एकदम रोक्नको लागि, बन्देजको लागि भन्ने सेन्समाबाट मात्रै होइन कि उनीहरूलाई सही बाटो हिँडाउनको लागि हो है भन्ने क्षेत्रबाट हामीले चाहिँ हेरिनुपर्छ।
ल ल रोशनजी, यतिखेर जे देखिया छ नि होइन, भनेको मूलधारका भनिएका मिडियाहरूको यो अवस्था रहिरहने हो भने जस्तै राष्ट्रिय दैनिकहरूको दुब्लाउँदै गइरहेको, कुनै समय 40औं पेज छाप्ने राष्ट्रिय दैनिक अहिले 4 पेजमा सीमित भएको देखिन्छ होइन। भनेको अब यो के यो डाइनोसर बन्ने गएको प्रक्रिया हो यो?
यसलाई त्यसरी पनि नभनौँ। तपाईँले अघि युट्युबकै कुरा गर्नुभयो, युट्युबरहरू र युट्युबकै कुरा तपाईँले जोड्नुभयो। हामी आत्तिनु हुँदैन। हामीले विगत हामी
होइन, हामी आत्तिएका छैन, हाम्रो सिधा कुरा के छ, एकछिन है मैले यहाँ प्रश्न पार्नै पर्छ।
म तपाईँलाई भन्दैछु, म प्रश्न पार्छु, मलाई प्रश्न पार्न दिनु न।
के भनेको हो भने मूलधारको मिडिया हेर्न छोड्यो भन्ने कुराले आत्तिएको होइन कि धारणा निर्माण गर्ने बेलामा गलत खालको सन्देशबाट, गलत सूचनाबाट होइन, गलत तथ्यबाट चाहिँ मानिसले धारणा निर्माण गरिराखेको छ कि भन्ने चाहिँ चिन्ता हाम्रो बढी हो।
मैले त्यहीँ आउँदैछु, तपाईँको प्रश्नको म उत्तरसहित आउँदैछु। हामीलाई के लाग्छ भने पत्र पत्रिका नै हाम्रो जेठो हाम्रो सञ्चार माध्यमको रूपमा हामी यो गऱ्यौँ। त्यसपछि रेडियो आइपुग्यो। रेडियोलाई पनि पत्र पत्रिकामा काम गर्ने र केही व्यक्तिहरूले त्यो तत्कालीन अवस्थामा रेडियोले समाचार दिन चाहिँ कति दिने कति नदिने भन्ने खालको नेपालको सरकारी रेडियोकै आन्दोलनकै कुराहरूलाई केन्द्रित गरेर जानकारी दिने उद्देश्यले आए पनि पछि आएर औपचारिकतामा जाँदाखेरि पनि कति समाचार दिने, के दिने के नदिने, रात दरबारको मात्र दिने, यस्ता खालका बहसहरू थिए। रेडियो पछि टेलिभिजन आयो, सरकारले मात्रै न्युज दिनुपर्छ अरूले दिनुहुन्न भन्ने खालको आयो। अन्तत टेलिभिजनहरूले पनि, निजी क्षेत्रको टेलिभिजनहरूले पनि समाचारहरू दिन थाले, विचार सबै दिन थाले, होइन? त्यो त्यतिखेर चाहिँ टेलिभिजनमा काम गर्दाखेरि के के भन्थे तपाईँ आफैले भन्नुहोस्, सुगाहरू हुन् टेलिभिजनमा काम गर्नेहरू भन्ने खालको आरोप समेत लाग्थ्यो। मूलधारको मिडियामा स्थापित भयो टेलिभिजन। त्यसपछि रेडियो आयो, रेडियोमा काम गर्ने रेडियोलाई न्युजै दिनुहुन्न, रेडियोलाई न्युज बजाउन दिनुहुन्न भन्ने खालको भयो। एक प्रकारको परिवर्तन भयो, रेडियोले न्युज प्रसारण गर्न थाले। रेडियोमा काम गर्नेहरू पत्रकारै होइनन्सम्म हामी टिप्पणी गर्थ्यौँ है, हामी टिप्पणी नै त्यही गर्थ्यौँ। पत्रकार महासङ्घको म महासचिव छु अहिले, महासङ्घको सदस्यता दिन पनि गाह्रो हुन्थ्यो, लिनै गाह्रो हुन्थ्यो रेडियोमा काम गर्दा।
रेडियोमा काम गर्नेलाई पत्रकार नठान्ने अवस्था थियो।
त्यो बिस्तारै मूलधारको मिडियामा चाहिँ रूपान्तरण भयो। त्यो आम नागरिकको चाहिँ साथी बनेर त्यसले पनि समाचार सूचनाहरू सम्प्रेषण गर्यो। अहिले सोसियल साइट, युट्युब लगायतका माध्यमहरू आइपुगेका छन्। ती माध्यमहरूबाट पनि हामी त्रसित हुनु हुँदैन,
अहिले युट्युबमा काम गर्नेलाई पत्रकार ठान्दैनन्, युट्युबे भनेर हेप्छन्।
ठान्दैन हो, त्यसो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन।
त्यसो नगरौँ।
सरले अघि पनि भन्नुभयो, मैले पनि मेरो महासङ्घको तर्फको धारणा पनि म के सार्वजनिक गर्छु, के राख्न चाहन्छु भने स्वनियमनको कुरालाई चाहिँ बढावा दिनुपर्छ, नियमनको कुरालाई अगाडि बढाउनु।
तर हेर्नुहोस् है त, एकाध घटनालाई छोडेर युट्युबमा जे जस्ता सामग्रीहरू प्रसारण भइरहेको छ, जस्ता खालका थम्बनेलहरू बन्छन्, भ्रमित पार्ने, उत्तेजित पार्ने होइन, र त्यस्ता खालका गलत सन्देश अर्थ लाग्ने कुराहरू त्यहाँ दिने केका निमित्त भन्दाखेरि सूचना दिनका निमित्त होइन, त्यहाँबाट पैसा कमाइन सकिन्छ कि अझ बाहिर चलाएको छ नि युट्युबको काम भनेको डलर कसरी झर्छ मात्रै हेर्ने भन्ने खालको जुन भाष्य छ नि होइन, त्यतातिर बढी केन्द्रित भइराख्यो भने तपाईँले गरेको अपेक्षा युट्युबमा काम गर्नेहरूले कहिले पुरा गर्न सक्लान् भन्ने प्रश्न त रहिराखेको छ नि यो स्थितिमा त अहिले।
अब आम्दानीको स्रोतको लागि जे पाए त्यही गर्नेहरूलाई चाहिँ हामीले नियमन नै गर्नुपर्छ, नियमनै गरेर जानुपर्छ भन्ने नै हो। सँगसँगै म
त्यो तपाईँले भनेको नियमन कुन हदसम्म हो, के हो?
तपाईँलाई उदाहरण दिन्छु एउटा। चितवनमा एकजना युवतीको मृत्यु भयो।
ती युवतीको बारेमा चाहिँ उसको बुवा आमालाई, म तपाईँलाई भएकै घटना भन्छु र त्यो कसरी नियन्त्रण गर्ने भन्ने, के अरे नियमन गर्ने भन्ने कुराहरू, नियन्त्रण होइन नियमन कसरी गर्ने, स्वनियमनमा उनीहरूलाई कसरी बाँध्ने भन्ने कुराहरू केन्द्रित भएर म छोटो कुरा राख्छु। चितवनमा एकजना युवतीको मृत्यु भइसकेपछि उसको बा आमालाई युट्युबर साथीहरू गएर तपाईँको ल है यो चाहिँ तपाईँको रोइदिनुहोस्, हामी चिच्याइदिनुहोस् भनेर उहाँहरूलाई भन्न थालेपछि उहाँहरूको आक्रमणमा परेर युट्युबरहरू घाइते हुनुभयो, पत्रकार महासङ्घमा आउनुभयो, यस्तो हाम्रो क्षति भयो भनेर। त्यसै गरी म उदाहरणै दिएँ तपाईँलाई। त्यसै गरी उहाँहरूले चाहिँ महासङ्घमा आइसकेपछि चाहिँ हामीले चाहिँ तपाईँले के गर्या के नगर्या किन गर्या भन्ने खालको क्वेसनहरू हामीले गरेपछि उहाँहरूले गल्ती स्वीकार गर्नुभयो। हामीले पत्रकार आचार संहितालाई नै पालना गरेर जानुपर्ने रहेछ भन्नुभयो। त्यस्ता दर्जनौँ उदाहरण महासङ्घमा लिपिबद्ध छन्। उहाँहरू पछिल्लो समय पत्रकार महासङ्घमा आउन थाल्नु भएको छ। हामीलाई नियमन गर्न चाहिँ गरी व्यवस्था गरियोस्, हामीलाई स्वनियमनको कुराहरू आचार संहिताको पालना गर्ने गरी हामीलाई तालिम दिइयोस् भनेर उहाँहरू पटक पटक आउनुभएको छ। हामीले सरकारलाई
बिस्तारै अब भनौँ न नयाँ माध्यमहरू पनि मूलधारे मिडियाको रूपमा रूपान्तरण हुने प्रक्रियामा छन् भन्ने तपाईँको तर्क रह्यो होइन?
हो।
हुन्छ, ल यो विषय म लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागका विभागीय प्रमुख प्राध्यापक चिरञ्जीवी खनाल र नेपाल पत्रकार महासङ्घका महासचिव रोशन पुरीसँग। ल प्राध्यापक खनाल, त्यसो भने अब मूलधारे मिडियाको जुन खालको एउटा पत्रकारिताको आचार संहिताभित्र बसेर क्षमता र दक्षताको आधारमा विभिन्न चरणहरू पार गर्दै दर्शक कहाँ पुग्ने, पाठक कहाँ पुग्ने सूचना र जसरी अहिले नयाँ मिडियामा अथवा सामाजिक सञ्जालहरूमा कसैलाई के मन लाग्यो त्यसलाई नै एउटा सूचनाकै रूपमा, एउटा समाचारकै रूपमा प्रस्तुत गर्ने कुरा त एउटै नहोला
होइन, त्यो
र त्यसले पार्ने प्रभाव चाहिँ एउटै छ क्या दर्शकलाई। एउटा युट्युबमा आएको कन्टेन्ट र एउटा राष्ट्रिय मिडियामा आएको कन्टेन्ट उनले एउटै ढङ्गबाट ग्रहण गरिराखेको छ।
होइन, ग्रहण त गर्छ,
यो चाहिँ पाठक अथवा दर्शक अथवा ग्रहणकर्ताहरूले चाहिँ कसरी लिने? अहिले मिडिया लिट्रेसीको कुरा पनि आयो, यसमा गर्नुपर्ने काम के हो?
होइन, यस्तो छ, जस्तो ग्रहण त गर्छन् तर उनीहरूले साँच्चै नै त्यो कन्टेन्ट सही कुन हो भनेर खोजेर मात्रै एक्सेप्ट गरेको पाइन्छ। र रिसर्चहरू छ यसमा। हाम्रै अहिले डिपार्टमेन्टमा पनि एमबीए लेभलको स्टुडेन्टहरूले पनि स्टडी गरिरहेको छन्, यसमा धेरै स्टडीहरू छन्। त्यो हेर्दा के देखिन्छ भने त्यो जुन मूलधारको मिडियाले दिएको कन्टेन्ट र यो सोसियल मिडियाबाट आएको कन्टेन्टकोहरू बिचमा चाहिँ मूलधारको मिडियाको विश्वसनीयता बढी नै छ होला। यिनीहरूको सर्कुलेसन कम होला, पाठकहरू घटेको होलान्, अथवा टेलिभिजनहरूको पनि जस्तो डाइरेक्ट अनियर भइरहेको न्युज नहेरेर युट्युब अथवा पछाडि अरूतिरबाट हेर्ने, इन्टरनेट थ्रु पनि हेर्छन्, त्यो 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 अनुसार सुन्ने पनि गरेका छन् होइन।
सामाजिक सञ्जालमा हालिदिएको लिङ्कहरूमा होइन
टेलिभिजनको पनि त्यो छ त्यो पार्ट। तर मुख्य हामीले हेर्ने कन्टेन्ट हो, कन्टेन्ट कति ठिक छ त। कतिपय फेसबुक भन्दैमा फेसबुकले दिएको कन्टेन्ट सबै नै गलत छ है भनेर पनि होइन, हामीले जनरलाइज गर्न मिल्दैन।
भन्ने पनि होइन
फेसबुक अहिले नेपालको होला, वेस्टर्नहरूले फेसबुकलाई हल्का फुल्का मनोरञ्जनको एउटा प्लेटफर्म बनाएको छन्, तर हामीहरूमा कहिलेकाहीँ फेसबुक सिरियस इन्फर्मेसनको माध्यम बनिरहेको छ र मान्छेहरूले त्यो फेसबुक हेरेर मान्छेहरू बिचमा भेला हुने अथवा यहाँ यस्तो घटना घट्यो भन्ने सिरियस इन्फर्मेसनहरू पनि आदान प्रदान गरिरहेको छन्।
भनेको छ।
त्यसैले ट्विटरहरूमा पनि एकदम महत्त्वपूर्ण मेसेज अथवा एजुकेसनकै कुराहरू पनि एक्सचेन्ज भइरहेको देखिन्छ। त्यसैले हामीले हेर्ने भनेको कन्टेन्ट हो। जहिले पनि यो मिडियाबाट कन्टेन्ट चाहिँ कस्तो आयो त भन्दाखेरि अहिले हामीले मूलधारका
मिडिया एकैछिन कन्टेन्ट चाहिँ कहाँको हेर्ने? राष्ट्रिय मिडियाको मात्रै हेर्ने, मूलधारे भन्ने मिडियाको मात्रै हेर्ने कि अहिले नयाँ नयाँ माध्यममा आएका कन्टेन्ट पनि हेर्ने?
होइन, मूलधारको मात्रै होइन, सोसियल मिडियाको पनि हेर्ने, सोसियल
तर त्यही त कुरा गरे, जस्तै विषयवस्तुकै कुरा गर्ने हो भने मूलधारको मिडियामा विभिन्न चरण पार गरेर दर्शक कहाँ पुग्ने विषयवस्तु र युट्युब अथवा अन्य नयाँ माध्यमहरूमा जसरी विषयवस्तुको प्रस्तुतिकरण भइराखेको हुन्छ त्यहाँ त आकाश जमिनको फरक देख्छौँ।
तर
तथापि पछिल्लो समय दर्शकहरूको रुचि त्यता लाग्यो, हल्का फुल्का विषयमा बढी भयो, त्यही आधारमा उनीहरूले धारणा निर्माण गरिरहेका छन्, आफ्नो दृष्टिकोण बनाइरहेका छन् भने यो के भयो?
तर यस्तो कहिलेकाहीँ मिडियालाई चाहिँ कहिलेकाहीँ के पनि भनिन्छ भने यो मिरर, सोसाइटीको मिरर हो मिडिया भनिन्छ।
सही भयो कि गलत भयो यो?
मिडिया कस्तो छ सोसाइटी कस्तो छ भनेर हेर्ने हो भने मिडियालाई नै हेरे पनि सोसाइटी थाहा हुन्छ भनिन्छ।
हेरे पुग्छ।
किन भन्दाखेरि सोसाइटीमा भएका सबै कुराहरू मिडियामा आइरहेका हुन्छन्। त्यसैले मिडियाले बाहिरको कुरा त ल्याउँदैन नि त सोसाइटीको।
त्यसै एउटा उदाहरण दिउँ है त।
तर सोसाइटीभित्र चाहिँ विकृति ल्याउने खालको कुरा ल्यायो भने त त्यो विकृति ल्याउनेलाई चाहिँ हामीले यो जुन नियमन अघि नै भनिसक्यो, नियमनभन्दा अर्को विकल्प त अहिले छैन नि त।
आजको दिनमा सुन्नु अब यसो हो भने जस्तै म एउटा उदाहरण दिन्छु रोशनजीलाई पनि यो प्रश्न। जस्तै एक नेपाली चेली भारतीय कुनै रियालिटी सोमा आफ्नो स्वरको जादु देखाउँदै गर्दा नेपालका युट्युबरहरू चाहिँ एउटा तथाकथित कोही एउटा भाइरल बाजेको पछि लागेर उसको हुँदैन खाँदाको स्वरलाई प्रशंसा र टिप्पणी, त्यसको भ्युज बढिराखेको परिस्थिति छ भने समाज कता गइरहेको छ अथवा हामीले समाज कता लग्यौँ भन्ने पनि हो कि? हाम्रा दर्शकहरूको रुचि, अघि तपाईँले रुचिको खुब कुरा गर्नुभयो, त्यो रुचि चाहिँ कसले निर्माण गरिराखेको छ अथवा दर्शकहरूको रुचि त्यतातिर किन गइराखेको छ? हल्का फुल्का विषयमा, अरूलाई गाली गरेको विषयमा, व्यक्तिको घरभित्रको मूलत व्यक्तिगत वैयक्तिक घर झगडामा हाम्रा जसरी भ्युजहरू केन्द्रित भइरहेका छन् नि, अब रुचि हेरेर मिडियाले कन्टेन्ट बनाउने कि राष्ट्रिय मिडिया भन्ने तपाईँलाई रुचि हेरेर गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो, रुचि त त्यसमा छ। अब राष्ट्रिय मिडिया घर घरको श्रीमान श्रीमतीको झगडा खोज्दै हिँड्ने,
तपाईँले भनेको कुरा चाहिँ रुचिको कुरा मात्रै होइन, मिडियाको लगानीको कुरा गर्दाखेरि चाहिँ मानिसले चाहिँ नयाँ के पाउने त, नयाँ चिज के हुने भन्ने कुरामा केन्द्रित रहेर मैले त्यो भन्न खोजेको हो र त्यो हो।
रुचि त त्यता रहेछ नि त दर्शकहरूको।
सँगसँगै तपाईँले भने जस्तो चाहिँ रुचि पहिला पनि फरक थियो, आम नागरिकको रुचि पहिला पनि फरक थियो। तपाईँले मनोरञ्जनको माध्यमको रूपमा पनि लिनु पर्यो क्या सोसियल साइटहरूलाई, सोसियल मिडियालाई चाहिँ मनोरञ्जनको माध्यम पनि लिनु पर्यो। त्यहाँ आउने सूचना मात्रै हुन्छ, समाचार मात्रै हुन्छ भन्नेतर्फ केन्द्रित हुनु भएन।
तर हाम्रो समाज चाहिँ अरूको झगडा हेरेर मनोरञ्जन लिने किन बनिराखेको छ?
तपाईँ हामीले मिडियामै पनि अपराधका न्युजहरू धेरै पढ्ने होइन, यी यस्ता खालका अध्ययनहरूले देखाएको छ नि, कुन चाहिँ न्युज बढी पढ्छन् भन्ने कुराहरू त छ नि।
यो सामान्य कुरा हो
यसलाई सामान्य रूपमा लिने भन्दा पनि मिडिया लिटरेसीको कुरा र नियमनको कुराहरू, गलत कुरा छ भने नियमन गर्नु पर्यो, होइन मनोरञ्जनसँग सम्बन्धित कुराहरू आउँछ, अधिको अधिकार हनन नगरिकन यस्ता सामग्री आउँछन् भने त
होइन, त्यो भने होइन। नितान्त मैले मनोरञ्जन, निरपेक्ष मनोरञ्जनको कुरा गरिनँ कि।
ती गलत कुराहरूलाई त नियमनको कुरा अघि नै हामीले गरिसक्यौँ त, नियमनमै जानुपर्छ। हामीले स्वनियमनको कुराहरूलाई पनि बढावा दिनुपर्छ। त्यस्ता कन्टेन्ट उत्पादन गर्नेहरूलाई पनि हामीले एउटा निश्चित दायरामा ल्याएर उनीहरूलाई स्वनियमनको क्लासहरू दिनु पर्यो। कम्तीमा हामीले आचार संहिता यो हो पालना गर्नुपर्छ भन्ने त बनाउन सक्नु पर्यो नि। अहिले भएको तपाईँलाई म भन्दैछु, ती युट्युब सञ्चालन गर्नेहरूको संस्था दुईवटा संस्था मूलत ती तीन संस्थामा चाहिँ झन्डै 2500 युट्युबरहरू सङ्गठित छन्। ती सङ्गठित भएर आउँदाखेरि हामीलाई स्वनियमनको लागि चाहिँ एउटा वातावरण मिलाइदिनुहोस् भनेर सरकारसम्म जाँदा सरकारले गरिराखेको छैन। गर्नुपर्ने कुरा त्यो हो, कानुन ल्याएर नियन्त्रण गरेर मात्रै यी गलत कुराहरू चाहिँ हट्छन् त, हट्दै हट्दैनन्। त्यही भएर स्वनियमनको कुरा, आचार संहिताको कुरा, यो सँगसँगै हामीले स्वनियमनको बारेमा जानकारी दिनु पर्यो, नियमन गर्नु पर्यो। यी दुईटा कुरा गरियो भने चाहिँ तपाईँले भने जस्तो हामीले भने जस्तो कन्टेन्ट हुन्छ। सँगसँगै त्यसमा आएका कुराहरू सबैका कुराहरूको पछाडि लाग्नुपर्छ भन्ने छैन, मनोरञ्जन पनि आउँछ, गलत कुराहरू आयो भने त्यसलाई नियमन गर्नु पर्यो। त्यस्ता कन्टेन्ट उत्पादन गर्नेहरूलाई स्वनियमनको कुराहरू जानकारी दिनु पर्यो, आचार संहिताको कुराहरू जानकारी दिनु पर्यो। हामीले दिन सकिरहेका छैनौँ, हाम्रो सम्बन्धित सरकारवाला निकायहरूबाट त्यो हुन सकेको छैन। त्यसैले गर्दाखेरि रुचि कसरी भन्दा पनि हामीले के उत्पादन गर्ने र नागरिकले बुझ्ने गरी सामग्रीहरू पस्किने त्यो कुरातर्फ पनि केन्द्रित हुनु पर्यो। सँगसँगै अहिले आएको प्रविधिलाई आत्मसात गर्नु पर्यो। अहिले तपाईँ हामी यसरी बहस गर्दै गर्दा छिमेकी देश भारतमा एआईले यसरी नै डिबेट गरिराखेको छ। इन्डिया टुडे ग्रुपले आज तक भन्ने हिन्दी उसमा छ, इन्डिया टुडे भन्ने अङ्ग्रेजी संस्करणमा छ। उसले एआईको माध्यमबाट चाहिँ पत्रकारिता देखाइराखेको छ। हामी अहिले कहाँ छौँ? हामीले केही दिन अगाडि चाहिँ अलि भाइरल बनेका फोटोहरू सोसियल साइटहरूमा देख्यौँ, एआईको माध्यमबाट क्रिएट गरेका फोटोहरू देख्यौँ, केही चाहिँ भिडियोहरू देख्यौँ। अहिले त तपाईँ यहाँ बस्नु पर्दैन, त्यो खालको प्रविधि आइसक्यो। हामी त्यतातर्फ कहिले पनि केन्द्रित भएनौँ।
हो, त्यो रुचि निर्माण चाहिँ कसले गरिराखेको छ?
यसले गर्दाखेरि पनि हामी पछाडि परिराखेका छौँ।
मानिसको, दर्शकको, पाठकको रुचि निर्माण पनि त उसै भइराखेको छैन नि, होइन? रुचि निर्माण, धारणा निर्माण कतै न कतै हामीले स्वतन्त्र ढङ्गबाट सोचिराखेका छौँ भन्ने विचार पनि कसै न कसैबाट त्यो प्रभावित छ, ग्रसित छ। विचारहरू स्वतन्त्र छैनन्। तपाईँलाई लाग्न सक्छ मेरो वैयक्तिक विचार हो, तर त्यो विचार
सही के हो गलत के हो भन्ने कुरा नै छुट्याउन सक्नु पर्यो। न्युज के हो न्युज के होइन भन्ने कुराहरू भन्न सक्नु पर्यो के आम नागरिकसम्म पुग्नु पर्यो।
तर त्यस्तो देखिँदैन नि होइन।
यो कुराहरू चाहिँ हामीले पुर्याउन सक्नु पर्यो।
तर यस्तो हुन्छ, रुचि भनेको चाहिँ व्यक्ति व्यक्तिको फरक कसरी हुन्छ त्यो स्टडीबाट देखाएको छ कि त्यो सोसियलाइजेसन प्रोसेसमा जुन मान्छे जुन खालको सोसियलाइजेसन प्रोसेसबाट आएको छ त्यो प्रोसेस अनुसारको रुचि मान्छेमा हुन्छ। जस्तो पहिला के भनिन्थ्यो भने स्टडीहरूमा पनि पहिला सोसियलाइजेसनको प्रोसेसमा family, school, peer group, education, training यिनीहरूले फरक फरक पार्दै लान्छ मान्छेको बानी व्यवहारलाई। अब अहिले त्यो सोसियलाइजेसनको प्रोसेसमा के थपियो भन्दाखेरि अब यी सोसियल मिडियाहरू पनि आउँछन् कि। अब पहिला चाहिँ पहिलाको सोसाइटीमा त्यो रुचि जगाउने अथवा व्यक्तिको एउटा मनोभावनालाई विकास गर्ने खालको जुन खालको एउटा स्ट्रक्चर थियो, त्यो स्ट्रक्चरमा अहिले मिडिया, सोसियल मिडियाहरूले पनि इन्टरफियर गरेको
हो, भूमिका खेल्न थाले होइन।
छ। र अब हामीले व्यक्तिको रुचि बन्ने क्रममा नै तपाईँको सोसियल मिडियाहरू यसरी भनौँ न इन्ट्री गरिसकेको छन् भनेपछि अब व्यक्तिको रुचि पनि हिजोको भन्दा त फरक रूपमा छ नि त।
तर
तर अब हामीले त्यो व्यक्तिहरूसम्म पुगेको कन्टेन्टहरू चाहिँ के हो र होइन, कुन ठिक हो र कुन ठिक होइन भन्ने खालको चाहिँ त्यो चाहिँ त्यो भन्नुपर्छ।
त्यही यो कुराको जानकारी गराउन ढिला भयो कि म उदाहरण दिएर भन्छु है। कोही व्यक्ति युट्युबमै सूचना लिने उसलाई बानी छ भने युट्युबमा भर परिराखेको छ उदाहरणका निमित्त है, उसले युट्युबमा कुनै एउटा केही विषय अथवा कुनै एउटा किवर्ड राखेर केही कुरा खोज्छ भने युट्युबको एल्गोरिदमले त्यही त्यही कुरा पस्किँदै जान्छ। तपाईँ कुनै गाडी हेर्न थाल्नु भने गाडी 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 पठाउन थाल्छ। अनि उसले ल्यापटपमा अथवा मोबाइलमा युट्युब हेर्छ भने जे जति पस्किराखेको हुन्छ नि युट्युबले, यति नै संसार रहेछ भन्ने बुझ्दछ उसले। जे आउँछ, जस्तै कसैले एउटा टक सो हेर्न खोज्यो नेपालमा, एकाअर्कोलाई गाली गरेको, सत्तो शराब गरेको, त्यहाँ कुटाकुट गरेको हेऱ्यो भने त्यस्तै त्यस्तै खालको युट्युबले पस्किँदै गइराखेको हुन्छ उसलाई। अनि उसलाई के लाग्छ नि, यही मात्रै रहेछ संसार, यति मात्रै रहेछ विचार, यति मात्रै रहेछ यो विषयमा ज्ञानको कुरा भन्ने पढ्दै जाँदो रहेछ। एक दुईवटा अध्ययनले त्यो भनिराखेको छ, हामीले आफैले पनि व्यक्ति रूपमा गरेका अध्ययनले पनि यति मात्रै रहेछ यो विषय मात्रै भनेर उसले धारणा निर्माण गर्दै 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 गएर ऊ के धार्मिक अतिवाद बनिराखे, के सहिष्णुता गुमाइराखे, अर्को दलपट्टि पटक्कै रुचि नराख्ने बनिराखे, त्यो बन्दै गइराखेको हामीले देखिरहेका छौँ। जस्तै पुरै एउटा तपाईँ भन्नु न एउटा अखबार किनेर ल्याउनु पऱ्यो नि, सबै कुरा पढ्न पाउनु हुँदो रहेछ, त्यहाँ चाहिँ सबै कुरा पढ्न पाउनु हुँदो रहेछ। युट्युबले चाहिँ अथवा सामाजिक सञ्जालहरूमा त्यो खालको समस्या पनि देखिएको छ। यसलाई फिल्टर गर्ने संसार यति मात्रै होइन है भन्ने सिकाउने चाहिँ कसले त अब
त्यसको लागि त तपाईँको संसारका विभिन्न देशहरूको उदाहरण हेर्दा पुग्दैन। जस्तो पश्चिमा देशहरूकै उदाहरणहरू हेर्नुहोस्, अझ त्यति मात्रै होइन, ओसियाना हाम्रो अस्ट्रेलियाकै कुरा उदाहरण हेर्नुहोस्। अस्ट्रेलियामा अहिले कतिपय पत्र पत्रिकाहरूले आफ्नो न्युज नै तपाईँको सोसियल साइटहरूमा राखे बापत सोसियल साइटले पैसा दिनु परेको छ। सरकारले यस्ता खालका कुराहरूलाई नियमन गरेर तपाईँको हटाइसकेको छ। हाम्रो सरकारले कानुन बनाएर नियमनतर्फ केन्द्रित हुनु पर्यो क्या।
अलिक बुझ्ने गरी भन्नुहोस् ल। अब चाहिँ ठ्याक्कै क्याटेगोरी के?
जस्तो तपाईँले जे जे रुचिकर सामग्रीहरू तपाईँले भन्नुभयो नि, त्यो समस्या छ, हामीले पनि फिल गर्छौँ व्यक्तिगत अब रूपमा हेर्दाखेरि हामीले पनि फिल गर्ने कुराहरू हो त्यो।
हजुर हजुर,
तपाईँले जे हेर्नुहुन्छ नि त्यही कुराहरू केन्द्रित भएर आउँछ। त्यो केन्द्रित भएर आउँछ भने पठाइरहेको हुन्छ।
त्यही कुरा पठाइरहेको हुन्छ क्या युट्युबले।
तपाईँले नियमन गर्नुभयो भने त नियमन गरेर त्यसलाई हटाउन सक्नुहुन्छ नि त। त्यो कुराहरूलाई सरकारले कानुन बनाउनु पर्यो त्यसको लागि।
त्यो चाहिँ कसरी गर्ने, अलिक अलिक बुझ्ने गरी सरकारले कस्तो के गर्ने? ल युट्युब हेऱ्यो कसैले,
युट्युबकै कुरा बिचमा थियो नि, सोसियल साइटहरू दर्ता, नेपालमा दर्ताको कुराहरू होइन, टिकटकै पनि दर्ताको कुराहरू उठिराखेको थियो। टिकटकले सरकारलाई चाहिँ तपाईँको यहीँबाट एउटा फिल्टर गर्ने गरी मेकानिजम बनाइदिन्छु सम्म भन्न सकेको थियो। त्यसै गरी अन्य निकायहरू जुन सोसियल साइटहरू छन् ती सोसियल साइटहरूले नेपालमा दर्ता हुनु पर्यो, उनीहरू उत्तरदायी बन्नु पर्यो, उनीहरूबाट चाहिँ जाने सामग्रीहरूको बारेमा केही क्वेसन भयो भने त्यसको रेस्पोन्सिबल उनीहरू नै हुनु पर्यो। त्यो तरिकाले व्यवस्था गर्नको लागि पहिला कानुन बनाउनु पर्यो सरकारले। कानुन बनाएर उनीहरूलाई दर्ता गर्नेदेखि लिएर तपाईँको उनीहरूलाई नियमन गर्ने सम्मको कुराहरूमा केन्द्रित हुनु पर्यो सरकार। सरकार गफ मात्रै गर्ने, कानुन नबनाउने।
त्यसो गर्यो भने बरु अभिव्यक्ति स्वतन्त्रता र विभिन्न खालका कुराहरूको आउँछ होइन। त्यो झिझोमा किन हाम फाल्ने भन्ने सरकारको चाहना होला, उसको तनाव भनेको त कुर्सी धेरै
होइन,
म
लामो समय।
यस्तो
यो कुरा पनि म एकदम क्लियर गराउँ तपाईँलाई। हामीले लेख्न नपाउने कुराहरू के छ हामी कहाँ? हामी कहाँ लेख्न नपाउने कुराहरू, बेलायतमा लेख्न पाउने कुराहरू के छन्? अमेरिकामा लेख्न पाउने कुराहरू के छन्? हामी अलि बढी स्वतन्त्र छौँ भन्ने लाग्छ, अलि बढी स्वतन्त्र छौँ।
स्वतन्त्रताको नाममा स्वच्छन्दता भयो भन्ने लाग्छ।
हामीलाई उत्तरदायी बनाउन जरुरी छ। अहिले पनि बेलायतमा तपाईँको बारेमा फलानु व्यक्ति चाहिँ यति हो यसो हो भनेर व्यक्तिगत रूपमा आक्षेप लगाएर लेख्न पाइन्छ, सकिन्छ? आधारहीन कुराहरू लेख्न सकिन्छ? हामी कहाँ छ गलत कुराहरू आइराखेका छन्, लेख्न सकिन्छ भन्दा पनि गलत कुराहरू आइराखेका छन्, तर उत्तरदायी बन्न सकिएको छैन।
लेख्न सकिन्छ हामी कहाँ त, त्यही त आइराखेका छन्। हो,
हामी सामान्य कुराहरूमा केन्द्रित छौँ।
अब
यसरी भनौँ, जस्तो अहिले रोशनजीले भने जस्तो गरी वेस्टर्नहरूको चाहिँ के भन्छन् भने एक्सपर्टहरूले उनीहरूको डिफर्मेसन एक्ट छ, मानहानिको कानुन छ उनीहरूको। हामीहरूको चाहिँ गाली गलौजको मात्रै छ।
गाली बेइज्जती मुद्दा, अभद्र व्यवहार।
अभद्र व्यवहार, गाली बेइज्जती, अभद्र व्यवहार,
गाली बेइज्जतीले त्यो डिफर्मेसन एक्ट अनुसारको चाहिँ कानुनलाई भ्याउँदैन भन्छन् होइन। हामीहरूको अलिक कमजोर कानुन छ त्यसमा। उनीहरूको डिफर्मेसन एक्ट भएको हुनाले कुनै पनि त्यस्तो अहिले हामीले जुन छलफल गरिरहेका समस्याको बारेमा त्यही कानुनले नै नियमन गरिदिन्छ अनि मिडियाका कानुन फ्री हुन्छ, उनीहरूको त्यो छ। तर एक्सपर्टहरूले लेखेका पनि छन् यसमा धेरै। अर्को चाहिँ कस्तो हुन्छ भने अहिले जुन यो युट्युबबाट आइरहेका कन्टेन्ट जुन विकृति फैलाउने छन्, जुन सोसाइटीलाई डिस्टर्ब गर्ने खालको छन् भन्ने खालको जुन कुरा छ, अब यो चाहिँ हामीले सोसियल मिडियाहरूलाई स्कुलदेखि नै एजुकेसनको एउटा पाठ्यक्रममै नै राखेर पढाउँदै ल्याएर यो सोसियल मिडियाहरू के हो के होइन अथवा अनलाइन मिडिया के हो के होइन भन्ने एक किसिमको त्यो खालको नलेज त्यहीँदेखि नै दिँदै गइयो भने पनि अनि पब्लिकले के थाहा पाउँछ भने यो युट्युबबाट आउने सबै इन्फर्मेसन सही होइन है, सही चाहिँ हुँदो रहेन रहेछ है भन्ने थाहा पाउने बित्तिकै अहिले तर हामीले अब एजुकेसनमै जानुपर्छ यो कुराहरूमा।
त्यो थाहा पाउनुभन्दा अगाडि नै दुर्घटना होला कि भन्ने हामीलाई लाग्दछ। हाम्रो मूल चिन्ता भनेको फेरि हामी दोहोऱ्याउँछौँ, सुन्नुहोस् न, समाजले जसरी धारणा निर्माण गरिराखेका छ अथवा व्यक्तिहरूले जसरी धारणा निर्माण गरिरहेका छन् त्यो चाहिँ सही कुनै मिडियै हेर्नुपर्छ भन्ने होइन, राष्ट्रिय मिडियै हेरेनन् भन्ने हामीलाई तनाव पनि होइन, हाम्रो चिन्ता पनि त्यो होइन। हामीलाई के चिन्ता हो भने समाज चाहिँ कहाँबाट के विषय लिएर धारणा निर्माण गरिराखेको छ भन्ने नै हाम्रो चिन्ताको विषय हो क्या। गलत सूचनाबाट धारणा निर्माण गरिराखेको छ, एकहोरो सूचना, युट्युबले त एकहोरो सूचना दिइरहेको हुन्छ नि। तपाईँ धार्मिक अतिवाद सम्बन्धी कुनै एउटा भिडियो हेर्नुभयो भने धार्मिक अतिवादलाई सही ठहराएका त्यस्ता थुप्रै दर्जनौँ भिडियो त्यहाँ पठाइराखेको हुन्छ उसले, अनि तपाईँ यो धार्मिक अतिवाद सही रहेछ भन्ने निष्कर्षमा पुगिराखेको अवस्था हुनसक्छ।
त्यसको लागि चाहिँ हामीले पब्लिक ओरिएन्टेसन अथवा पब्लिकहरूलाई जुन अवेरनेस त्यो नै हो।
यो चाहिँ नियन्त्रण गर्ने त एकदमै एकदमै तपाईँ व्यक्तिगत रूपमा के हेरिरहनु भएको छ कसलाई थाहा हुन्छ, हेर्नुहोस् है। तर त्यसरी ऊ धारणा निर्माण गरेर हुर्किरहेछ भने उसले भोलि के गर्छ, धार्मिक अतिवादलाई नै जायज ठहराउन थाल्छ नि, होइन?
अब
एउटा उदाहरण दिएको मैले, उसले समाजलाई समग्रतामा हेरेन क्या, सामाजिक सञ्जाल भने पनि अथवा हामीसँग इन्टरनेटमा आएका कन्टेन्टहरूलाई उसले समग्रतामा हेर्नै सकिराखेका छैन।
त्यसको लागि चाहिँ
त्यो समस्या देखेका छौँ हामीले।
त्यहाँनिर चाहिँ गभर्मेन्टले पनि पोलिसीबाटै हिन्ट गर्नुपर्छ र गभर्मेन्टले पब्लिक अवेरनेसमा धेरै काम गर्नुपर्छ। र अघि जुन रोशनजीले पनि काम गरेकै छैन भनेर भन्नुभयो नि, अब कानुनै बनेका छैनन्, कति कति पनि अवेरनेसमै कानुन भएका छैनन्।
कार्यान्वयनमा सही ढङ्गबाट कार्यान्वयन भएनन् भन्ने उहाँको कुरो थियो।
त्यो यस्तो खालको कुराले गर्दाखेरि त्यो पोलिसीमा हुनेहरूले यसलाई जिम्मेवारी साथ अगाडि बढेको खण्डमा अनि सोसियल मिडियाबाट आउने सबै इन्फर्मेसनहरू नै सही हुन् है भन्नेतिर मान्छेहरू जाँदैन। ए त्यहाँ त गल्ती पनि आउने रहेछ त। अघि हामीले मिडिया लिट्रेसीको कुरा गरिसकि नै हाल्यौँ। मिडिया लिट्रेसीमा उनीहरूले के थाहा पाउँछन्, ए मिडिया त यो सबै यस्तो यस्तो दिने ठाउँ पो रहेछ त भन्ने त्यति जानकारी मात्रै थाहा पायो भने पनि पब्लिकले के गर्छ भने जुन युजर छ उसले आफूलाई चाहिने मात्रै लिन्छ, नचाहिने छोड्छ। उसले आफूलाई हानिकारक यो हो भनेर जानिसकेपछि त त्यो एडप्ट गर्दैन नि भन्ने सिद्धान्तहरू छन् र हामीले पनि ती सिद्धान्तहरू हेर्नुपर्छ।
ल रोशनजी, चिन्ता अब राष्ट्रिय मूलधारका भनेका मिडियाहरूको विश्वसनीयता प्रभावकारिता घट्यो भन्ने हामीलाई चिन्ता होइन। हामीलाई चिन्ता समाज कसरी धारणा निर्माण गरिराखेको छ, समाजको सोचाइ त्यो दृष्टिकोण कसले निर्माण गरिदिइराखेको छ,
अब हाम्रो चिन्ता त हेर्नुहोस्, पत्रकार महासङ्घकै तर्फबाट भन्दाखेरि चाहिँ मूलधारको मिडियालाई नयाँ भित्रिएका प्रविधिहरूलाई आत्मसात गरेर अगाडि बढाउनुपर्छ भन्ने तर्फ पनि केन्द्रित छ।
त्यसो पनि गरिराखेका छन्,
तपाईँले त्यो नभने पनि हाम्रो चिन्ता त्योतर्फ केन्द्रित छ।
होइन? त्यो पनि गरिराखेका छन्।
सँगसँगै तपाईँले भने जस्तो कुरामा पनि हाम्रो चिन्ता केन्द्रित छ। हामीले सरकारलाई के भनेको भने कानुनहरू बनाएर सम्बन्धित क्षेत्रको कानुनै बनाऊ, तिमीलाई जे चाहिन्छ बनाऊ, तर अन्य कानुनहरू लगाएर नगर भन्ने कुराहरू हो। तपाईँले अघि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हनन होला नि त, त्यसरी नियन्त्रण के अरे नियमन गर्न थालियो या अरू कानुन लगाउन थालियो भन्ने कुराहरू गर्नुभएको थियो नि। त्यो भनेको जस्तो विद्युतीय कारोबार ऐनको कुराहरू छ, साइबर ल जुन खालको छ, त्यो भनेको एउटा बैंकिङ क्षेत्रको कुरालाई केन्द्रित गरेर आएको जुन दफा 47 चाहिँ पत्रकारलाई लगाइरहेको छ के सरकारले। कन्टेन्ट नियन्त्रण गर्नु पर्यो भने त्यहाँनिर दुरुपयोग गरिरहेको छ। हामीले चाहिँ तिमीलाई के चाहिएको त्यो नियमन गर्ने कानुन बनाऊ नि त भनिरहेका छौँ।
र अहिले महासङ्घले आफैले पनि ड्राफ्ट गरिदिएका कानुनहरू पाइपलाइनमा छन्। सरकारलाई महासङ्घको समेत संलग्नतामा ड्राफ्ट गरेर सजिलो पनि पारिदिएका छौँ हामीले। पत्रकार महासङ्घले सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई, स्थानीय सरकारलाई यी समग्र कानुनहरूको ड्राफ्ट नै बुझाइसकेको छ। यी सरकारहरूले अगाडि बढाउनै सकेनन्, यी तीनवटै तहका सरकारले बढाउनु पर्यो।
त्यो कानुन अगाडि बढेर कार्यान्वयनमा आयो भने यी तमाम समस्याको समाधान हुन्छ भन्ने यहाँलाई लाग्छ?
त्यसले नियन्त्रण जुन खालको मनस्थिति छ त्यसलाई होइन, नियमनको कुरालाई बढावा दिन्छ र स्वनियमनको कुरालाई चाहिँ अगाडि बढाउँछ। हामीलाई विश्वास छ, हामीले भने अनुसारका कानुनहरू ल्याएमा त्योतर्फ केन्द्रित हुन्छ। सँगसँगै अर्को कुरा चाहिँ अवेरनेसको कुरा सरले अघि पनि भन्नुभयो, मैले पनि अघि पनि जोड दिएको थिएँ। तपाईँको मिडिया लिटरेसी सँगसँगै नागरिकलाई बुझाउने दायित्व दलहरू, दलका संरचनाहरूले पनि काम गर्नु पर्यो। यहाँ त म ठुलो दल भन्नेहरूको त संरचना तलसम्म भनेर भन्ने दलहरूको पनि त्यो खालको व्यवस्था केही पनि भएन। उनीहरूका प्रचार विभाग केमा केन्द्रित भयो भने व्यक्तिको स्थितिगानमा केन्द्रित भए। उनीहरूले नयाँ टेक्नोलोजी आम नागरिकलाई, आम कार्यकर्तालाई बुझाउनु
आफ्नो आलोचना गर्ने माध्यमहरू बन्द गर्ने र त्यहाँ तपाईँले भने जस्तो व्यक्तिको स्थितिगान गर्नेमा मात्रै सीमित बनाउन चाहे त्यो देखिन्छ।
होइन नि, अझ आलोचना गर्ने माध्यम पनि अर्काको आलोचना गर्ने, आफ्नो स्थितिगान गाउने त्यो खालको माध्यम
त्यही भनेको आफ्नो आलोचना गर्ने माध्यमलाई चाहिँ बन्द गर्ने बरु।
बन्द गर्ने पर्यो। योतर्फ केन्द्रित भयो राजनीतिक दलहरू पनि। त्यसले गर्दा तपाईँले भने जस्तो चिन्ता, साँच्चै चिन्ता चाहिँ के छ भने यो खालको व्यवस्था लोकतन्त्रमै प्रहार गर्ने खालको कामहरू चाहिँ बन्न थालेको छ। तपाईँले भन्नुभएको कुरा चाहिँ सही हो, लोकतन्त्रमाथि जुन खालको प्रहार भएको छ यसतर्फ राजनीतिक दलहरू पनि जिम्मेवार बन्नुपर्छ, सरकार पनि जिम्मेवार बन्नुपर्छ, सँगसँगै हामी पनि जिम्मेवार बन्न जरुरी छ। त्यो भनेको हामीले पनि आफ्नो दबावहरूलाई चाहिँ अझ बढावा दिएर जान जरुरी छ।
कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अहिले हाम्रो चासो भनेको चाहिँ समाज अथवा समाजका व्यक्तिहरू कसरी धारणा निर्माण गरिरहेका छन्। अध्ययनहरूले के भनिरहेका छन् भने हामीले प्रयोग गर्ने अनलाइनमा आउने विभिन्न एपहरू, विभिन्न सामाजिक सञ्जालहरूले हामीले के सोच्छौँ, कस्तो सोच्ने भन्ने कुरा उनीहरूले निर्देशित गरिरहेका छन् क्या।
होइन, यस्तो हुन्छ त्यो,
र त्यो हुँदै गर्दाखेरि हामी हाम्रो स्वतन्त्र विचारहरू निर्माण भइरहेका छैनन्। हामी आफ्नै सोचाइ मेरो स्वतन्त्र निरपेक्ष विचार हो भनिरहेका छौँ, तर त्यस्तो छैन। अब केही यो टेक्नोलोजीको क्षेत्रमा अध्ययन गर्ने अध्येताहरूले के भनिरहेका छन् भने त्यस्ता खालका थुप्रै दर्जनौँ एपहरू छन्, दर्जनौँ त्यस्ता साइटहरू छन् जसले हाम्रो विचारलाई निर्देशित गरिरहेका छन्। र यस्तै ढङ्गबाट जाने हो भने, र अघि यहाँले बारम्बार प्रयोग गर्नुभएको मिडिया लिटरेसी भन्नु भएको छ, त्यसलाई सही ढङ्गबाट हामीले ग्रहण नगर्ने हो भने समाज चाहिँ कता पुग्ला जस्तो लाग्छ यहाँलाई? सही ढङ्गैबाट अगाडि बढ्ला कि यसले ठुलो दुर्घटनातर्फ लैजाला सडकलाई, समाजलाई?
होइन, यस्तो हुन्छ, समाज दुर्घटनातिर चाहिँ जाँदैन। किन जाँदैन भने त्यो सोसलाइजेसनको प्रोसेसमा अघि हामीले कुरा गरिसक्यौँ, तिनीहरू प्रभाव पार्ने धेरै
तर एकैछिन म रोकेर भनौँ, समाज झन् असंवेदनशील किन बनिरहेछ? समाज झन् धार्मिक अतीतवादतर्फ किन गइरहेको छ? उहाँले भने त लोकतान्त्रिक मूल्य मान्यता त्यहाँबाट विशृङ्खलतातर्फ किन गइराखेको छ? पछिल्लो समय समाज त एकदमै अराजक बनिराखेको छ नि। यसमा चाहिँ यी सामाजिक सञ्जाल भन्नेको असामाजिक गतिविधिको योगदान छैन?
अब होइन नि, यस्तो छ, त्यो अराजक कति बन्यो भनेर हामीले स्टडी पनि गर्न थाल्नुपर्छ, थाल्नै पर्छ, किन सर्फेसियल हेरेका भरमा भन्न सकिँदैन। र त्यहाँभित्र गएर हामीले हेर्दाखेरि र केही स्टडीहरूले हेर्दाखेरि के देखिन्छ भनेदेखि समाजले केही टाइम दिग्भ्रमित बनाउन सक्छन् कुनै युट्युब अथवा कुनै साइटले, तर
सर, कसैको निरपेक्ष देवत्वकरण भइराखेको छ र कसैको निरपेक्ष दानवीकरण अहिले भएको छ कि छैन? कोही व्यक्तिले जति राम्रो काम गरोस् अरूलाई दानवीकरण गरेको गरे, कसैले केही कामै नगरोस् वा चमत्कार भन्ने भएको छैन अहिले।
त्यो गर्ने होइन होइन त्यो होइन होइन यस्तो छ, होइन त्यो गराउनको लागि चाहिँ त्यो एथिकल पर्सपेक्टिभमा हामीले काम गर्नुपर्छ। नैतिक जिम्मेवारी के हो हाम्रो, जुन हामी मिडियामा काम गर्नेहरूको नैतिक जिम्मेवारीतर्फ हामीले सजग गराउनुपर्छ। अनि त्यसपछि उनीहरूलाई चाहिँ अनि हामीले प्रशिक्षण पनि दिनुपर्ने अवस्था हुन सक्ला, किनभने यस्ता खालका माध्यमबाट कस्तो कस्तो कन्टेन्ट चाहिँ सोसाइटीमा दिनुपर्छ त, कुन कन्टेन्ट हानिकारक छ अथवा कुन कन्टेन्ट चाहिँ सही छ त भन्नेमा पनि हामीले डिस्कसन चलाउनु पर्ने हुनसक्छ। र यो डिस्कसनबाट एउटा जुन आकारमा आइसकेपछि सही सूचना र सन्देश शिक्षाहरू यी हुन् र मिडियाको जिम्मेवारी पनि यो हो भनेर जुन स्पष्ट रूपमा हामीले जब बुझ्छौँ र बुझाउन सक्छौँ, अनि उनीहरूले पनि बुझेर जुन कन्टेन्ट सोसाइटीलाई दिनुपर्ने हो अनि त्यो सोसाइटीको निड अनुसारको कन्टेन्ट जान्छ, अनि त्यसले चाहिँ सोसाइटीले पनि आफूलाई चाहिएको आफ्नो अघि रुचि भन्यो, आफ्नो रुचि अनुसारको कन्टेन्ट आयो र यो सहयोगी भयो भन्ने खालको इन्फर्मेसन पुगेमा हाम्रो सोसाइटी दिग्भ्रमित भएर जानबाट जोगिन्छ भन्नेतिर हामीले सोच्नुपर्छ।
ल, मूलत अन्त्यमा मूलत मुख्य कुरा भनेको चाहिँ मिडिया लिटरेसी अथवा मिडिया सम्बन्धी शिक्षाकै अभावका कारणले यो भइराखेको रहेछ।
अभावै चाहिँ नभन्नु, कमीको कारणले हो।
कमीको कारणले अहिले पनि छ।
अहिले पनि छ, तर अलिक कमी भएको छ।
फेरि नियमनको कुरा व्यवस्था अहिले पनि छ होइन, कमी भएको छ, प्रभावकारी ढङ्गले जानुपर्छ।
र
र त्यो नियमनको कुराहरू पनि कस्तो छ भने नयाँ प्रविधि अनुसार अनुकूलको छैन क्या त्यो नियमनको कुरा पनि। सँगसँगै हामी आचार संहिता पनि हामीले परिमार्जन गर्न जरुरी छ। किन जरुरी छ भने हाम्रो समय अनुसारको अनुकूल चाहिँ अहिले पनि आचार संहिता छैन। हामी त्यसलाई पत्रकार महासङ्घले पनि अब छिट्टै त्यसलाई परिमार्जनको तयारी चाहिँ गरेको छ।
हुन्छ ल, माध्यम जे भए पनि आम दर्शकहरू, पाठकहरू, श्रोताहरूले सही सूचना लिन पाउने अधिकार हो र सही सूचनाकै आधारमा धारणा निर्माण गर्न पाउने उहाँहरूको वैयक्तिक अधिकार हो। गलत सूचनालाई सही ढङ्गबाट पस्केर अतिरञ्जित गरेर अनि गलततर्फ दिग्भ्रमित समाजलाई पार्नु हुँदैन। त्यो तपाईँ हामी सबैको दायित्व हो।
हो।
त्यो पुरा होस्। शुभेच्छा। समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल, यहाँले पनि हामीलाई हाम्रा विचारहरू राख्ने अवसर दिनुभयो र हामी र व्यक्तिगत म यो टेलिभिजन च्यानल र यहाँलाई पनि धन्यवाद दिन्छु।
हस्, धन्यवाद। हस्।
धन्यवाद।
हस्, यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागका विभागीय प्रमुख प्राध्यापक चिरञ्जीवी खनाल र नेपाल पत्रकार महासङ्घका महासचिव रोशन पुरीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।